हामी भजन सङ्ग्रहको आज 17 अध्यायलाई स्टडी गर्नेछौँ र मलाई धेरैले जान्न मागिराखेको कुरा चाहिँ धेरैजनाले रेकर्डिङमा अथवा युट्युबमा हाम्रो अफिसले हालेको हुन्छ, तपाईँले सुनिरहनु भएको छ अनि आशिष पाइरहनु भएको छ भने यसो हामीलाई मेसेज चाहिँ पठाउनु होला। कमेन्ट, लाइक कमेन्ट सेयर पनि खोजेको होइन मैले, तर तपाईँले कतिको आशिष पाउँदै हुनुहुन्छ लेख्नुहोला, किनभने यो यात्रा एकदमै सुन्दर भइराखेको छ हाम्रो। आज हामी 17 अध्याय जो अलिकति लामो च्याप्टर छ, 15वटासम्म यसको भर्सहरू छ, अनि हामी यसलाई सबै भर्स बाई भर्स त जान सक्दैनौँ होला, तर इम्पोर्टेन्ट कुरा हेर्न लागेका छौँ है। हाम्रो बाइबल बारेमा यसलाई के भनेको छ टपिकमा? छुटकाराको प्रार्थना भनेको छ। तर यसलाई कुनै कुनै प्रभुको दासहरूले चाहिँ के पनि भन्छ भन्दाखेरि a priestly prayer for real need भनेको छ क्या है। अ प्रिस्टली प्रेयर है, एउटा पुजारीले गर्ने प्रार्थना के को लागि भन्दा वास्तविक खाँचोको लागि। A priestly prayer for real need है, एकदमै वास्तविक खाँचोको लागि गरिने प्रार्थना पनि भनिन्छ। हामी यसलाई सरर पढौँ, त्यस पछाडि हामी के कुराको चर्चा गर्छौँ। सत्यको वचन सुन्नुहोस्। हे परमप्रभु, मेरो पुकारामा ध्यान दिनुहोस्। निष्कपट मुखबाट निस्केको मेरो प्रार्थनामा कान लगाउनुहोस्। मेरो मामिलाको फैसला तपाईँकै सामुन्ने होस्, बिना पक्षपात तपाईँको नजरले हेरोस्। तपाईँ यहाँ उनीहरू मसँग पढ्न सक्नुहुन्छ। तपाईँले मेरो हृदय जाँच्नु भएको छ, तपाईँले मलाई राति दर्शन दिनुभएको छ। यो राति भन्ने शब्दलाई अहिले पक्रिनु होला। तपाईँले मलाई जाँच्नु भएको छ, तर मभित्र केही खराबी भेटाउनु हुन्न। मेरो मुखबाट अपराधको कुरा निस्कने छैन भनी मैले निश्चय गरेको छु। मानिसहरूका कामको विषयमा चाहिँ तपाईँको ओठको वचनद्वारा मैले आफैलाई उपद्रवका मार्गबाट बचाएर राखेको छु। मेरो पाइलाले तपाईँको बाटोहरूमा दृढसाथ टेकेका छन्, मेरा खुट्टा चिप्लेका छैनन्। मैले तपाईँमा पुकारा गरेको छु, किनकि हे परमेश्वर तपाईँले मलाई जवाफ दिनुहुन्छ। तपाईँको कान मतिर थाप्नुहोस् र मेरो कुरा सुन्नुहोस्। तपाईँ जसले आफ्नो दाहिने बाहुलीले तपाईँमा भरोसा गर्नेहरूलाई तिनका विरोधीहरूबाट बचाउनुहुन्छ। तपाईँको अचम्मको करुणा देखाउनुहोस्। 8 आँखाको नानीलाई झैँ मलाई रक्षा गर्नुहोस्, तपाईँका पखेटाको छाया मुनि। मलाई बिगार गर्ने ती दुष्टहरूबाट, मेरा चारैतिर मलाई घेरा लाउने मेरा घातक शत्रुहरूबाट मलाई लुकाउनुहोस्। तिनीहरू आफ्नै बोसोमा लटपटिएका छन्, तिनीहरू आफ्ना मुखले घमण्डका कुरा गर्दछन्। अहिले तिनीहरूले हाम्रा पाइलै पछि हामीलाई घेरेका छन्, हामीलाई जमिनमा फाल्न तिनीहरूले आँखा लगाएका छन्। शिकारको लोभी सिंह झैँ र लुक्ने ठाउँमा ढुकिरहने जवान सिंह झैँ त्यो छ। हे परम प्रभु, उठ्नुहोस्, त्यसको सामना गर्नुहोस्, त्यसलाई पछारिदिनुहोस्। तपाईँको तरबारद्वारा दुष्टहरूबाट मेरो प्राणलाई छुटकारा दिनुहोस्। 14 मानिसहरूबाट हे परम प्रभु, तपाईँका बाहुलीले यस संसारका मानिसहरूबाट, जसको भाग यही जीवनमा छ र जसको पेट तपाईँले आफ्नो भण्डारबाट भरिदिनुहुन्छ, तिनीहरू आफ्ना बाल बच्चासँग सन्तुष्ट रहन्छन् र आफ्ना धन सम्पत्तिको बचेको भाग आफ्ना बाल बच्चाका निम्ति छोडिदिन्छन्। 15 म चाहिँ त धार्मिकतामा तपाईँको मुख हेर्नेछु, म बिउझँदा तपाईँको रूपको दर्शनले सन्तुष्ट हुनेछु। आमेन। शक्तिशाली कुराहरू छ, तर हामी तीन चारवटा मुख्य कुरामा त्यहाँबाट हेर्नेछौँ। सबभन्दा पहिला यो 17 अध्याय लेख्दाखेरिको यो लेखक यानि कि दाउदको अवस्था चाहिँ कस्तो छ भने, यो अङ्ग्रेजी शब्दमा मैले सिकाउँछु पहिला। मैले यो गर्नुको कारण चाहिँ मेरो आइप्याडमा प्राय अङ्ग्रेजी टाइप गर्न सजिलो भएर हो। कस्तो अवस्था छ भने एउटा इङ्ग्लिसमा वर्ड छ PUZZLE, त्यो भनेको चाहिँ के हो त? पजल है, पजल मतलब कन्फ्युज। अब कन्फ्युज पनि होइन, पजल भनेको चाहिँ अब के गर्ने अवस्था है, नेपालीमा चाहिँ असमञ्जस भन्छ है। यहाँ यो उसले लेख्दै गरेको अवस्थामा चाहिँ डेभिड चाहिँ पजलमा छ, असमञ्जस है, अर्को भाषामा खैके खैके भने जस्तो। पजल के को लागि भन्दाखेरि, पजल केमा छ भन्दाखेरि, किन ऊ पजल छ भन्दा चाहिँ उसको जीवनमा एउटा कुरा देखिन्छ। किन भन्दा चाहिँ यो सबै कुरा हेर्दै गर्दा उसको जीवनमा सफरिङ छ। के छ अरे? सफरिङ। सफरिङ। उसको जीवनमा कष्ट छ। तर फेरि पजल किन भन्दा यस्तो हुन्छ नि, अब कष्ट पनि, अब पेन पनि, दुखाइ पनि, अथवा कुनै पनि प्रकारको कष्ट र दुःख कष्टहरू गल्ती गरेर होइन, पाप गरेर सजाय पायो, कष्ट पायो भने त मान्छेले सहन पनि सजिलै होला। दाउद यहाँ पजल किन छ भने सफरिङ छ उसको जीवनमा अनि पजल छ। तर किन भन्दा दुईटा कुराले गर्दा। एन्टायर यो भजनसंग्रह 17 हेर्नुभयो भने तपाईँले दुईटा कुरा दाउदको जीवनमा देख्नुहुन्छ, राइचियसनेस एन्ड इन्टेग्रिटी भन्छ। मैले पटक पटक सिकाएको छु यो विषयमा, धार्मिकता र इमान्दारिता। उसले यति कन्फिडेन्टली भनेको छ है, उसको जीवनमा धार्मिकता छ, इमान्दारिता पनि छ, तर पनि फेरि सफरिङ छ। यस कारणले गर्दा ऊ पजल छ। Puzzle because of suffering for righteousness and integrity. असमञ्जस छ ऊ, खैके खैके किन यस्तो भएको भन्ने कुरामा छ। किन चाहिँ भन्दा उसको जीवनमा धार्मिकता पनि छ, उसको जीवनमा इमान्दारिता पनि छ, तर पनि जीवनमा के छ उसलाई? के छ? कष्ट छ, सफरिङ छ। अनि तपाईँलाई यो भन्दै गर्दा तपाईँको इसाई जीवनमा तपाईँलाई गाह्रो नहोस्। इसाई जीवनको यात्रा यसरी नै हुन्छ। हामीलाई हरेक सफरिङले, हरेक सङ्कष्टहरूले हामीलाई अगाडि बढाउँछ। तर यो बिचमा यो स्टोरीभित्र, यो 17 अध्यायको कथाभित्र दाउदको क्रन्दन, मैले भने अघि एउटा प्रिस्टली प्रेयर गरेको छ उसले, खाँचो पक्का छ उसलाई, सहायता चाहिएको छ, हेल्प चाहिएको छ, सुरक्षा चाहिएको छ होइन। सिंह चाहिँ उसलाई आक्रमण भएको छ, मान्छेले च्यात्न खोजेको छ उसलाई, एकदम डरलाग्दो अट्याक छ। तर मजाको कुरा, यहाँ दुईटा कुरा बुझ्न लायक छ। फेरि यति बेला उसले गर्दै गरेको प्रार्थना चाहिँ अङ्ग्रेजीमा एउटा गतिलो शब्द छ, भिन्डिकेसन भन्छ। के भन्छ अरे? भिन्डिकेसन, VINDICATION, भिन्डिकेसन भनेको चाहिँ न्याय, न्याय। उसलाई न्याय चाहिएको छ, ऊमाथि अन्याय भएको छ, हो, उसलाई न्याय चाहिएको छ। तर यही कथाभित्र हामी अर्को एउटा पाटो पनि देख्छौँ, दाउदको चोट, दाउदको सङ्घर्ष, दाउदको आँसु, दाउदको खतरा। मैले भने यो हरेक इसाई जीवनको यात्रा हो। यो चित्रण गरिएको छ 17मा, भजनसंग्रह 17मा यो चित्रण गरिएको छ कि हरेक इमान्दार व्यक्ति र हरेक धर्मी व्यक्ति यही यात्राबाट भएर जानु चाहिँ पर्छ। इभन परमेश्वरको पुत्र पनि यो भन्दा डरलाग्दो सफरिङ, चोटबाट जानु परेकै हो। प्रभुका कैयौँ दासहरू है त्यो लडाईँ त्यो आक्रमण हैन बाट जानु पर्यो। अब सुरुकै परिवार हेऱ्यो भने आदम हवाको राम्रो थियो जीवन, तर जब पाप प्रवेश गर्यो अनि शत्रुले परिवारमा के पायो? एन्ट्री पायो। प्रवेश पाएपछि पहिलो आक्रमण, पहिलो सफरिङ के भन्नुको जीवनमा आफ्नै छोराले अर्को छोराको हत्या गर्यो, फ्यामिलीमा आक्रमण भयो। त्यस्तै हेऱ्यो भने अब्राहमको जीवनको सफरिङहरू हैन, सबैको लडाइँहरू थियो। आज हामी पनि त्यो कुराबाट अलग छैनौँ, हामीलाई कहीँ न कहीँ त्यो कुरा छ। तर यही कथाभित्र दाउदले फेरि प्रेयर फर भिन्डिकेसन गरेको पनि देख्छौँ हामी। यहाँनिर न्यायको लागि प्रार्थना गरेको पनि देख्छौँ। अनि दाउदले परमेश्वरलाई यहाँनिर न्याय मागेको देख्छौँ, किनकि ईसाई व्यक्तिले बुझ्नुपर्छ हाम्रो न्यायाधीश हामीलाई न्याय दिनुहुने परमेश्वर हुनुहुन्छ। संसारले यस्तै गर्छ। हामीले माया गरेको मानिसहरूले, हामीले आशा गरेको मानिसहरूले हामीलाई निराशा दिन्छ, चोट दिन्छ। म त हजारौं पल्ट त्यस्तोबाट गएको छु। आरोप लगाउँछ विभिन्न प्रकारका है, उनीहरूलाई सजिलो भइन्जेल है, सम्बन्धमा उनीहरूलाई सजिलो भइन्जेल, उनीहरूलाई मतलब पुरा भइन्जेल म्याउ म्याउ गर्छ तपाईँ हामीलाई। जब मतलब पुरा हुन्छ, जब अब चाहिँदैन, त्यही मान्छेले विभिन्न प्रकारको आरोप, यो मान्छे त यस्तो हो, यसले त त्यस्तो गरेको भनेर तपाईँलाई सफर गरिदिन्छ। मैले हिजो मेरो दुईटा छोरीलाई भन्दै थिएँ, आजभोलि सेवकाईहरू सेवा गर्नु भनेर बुझेको, मैले चाहिँ बाइबलमा सेवा दिनु भनेर बुझेको हो। तर आजभोलि सेवा चाहिँ के भएको छ? देखाउनु भन्ने भइरहेछ। हामीले यस्तो खालको सेवा गर्यौँ, हामीले यति हजार मान्छेलाई सेवा गर्यौँ, हाम्रो सेवामा यति सौ मान्छे भेला भयो, राम्रो हो, नराम्रो कहाँ हो र? तर मैले बुझेको सेवकाई सुन्नुहोस् है, मैले मेरो जीवनमा बुझेको सेवकाई केटाहरू, 6 वर्षको उमेरदेखि बाइबल पढाउनु भएको बाबाले मलाई 14 वर्षमा म प्रचारक भइसकेको थिएँ। अनि मैले जीवनमा सबैभन्दा बढी बाइबल पढेको छु, सबैभन्दा बढी सेवा गरेको छु। मैले बुझेको सेवा चाहिँ देखाउनु होइन, सेवा चाहिँ दिनु हो, सेवा चाहिँ गर्नु हो। अनि गरिने र दिएको सेवाकाईहरू चाहिँ बाइबलले वास्तवमा के भनेको छ? वास्तवमा चाहिँ के नगर्नु, त्यसलाई नदेखाउनु। जब तिमी सेवा दिन्छौ कसैलाई, सर्भ गर्छौ, चाहे अहिले मैले तपाईँलाई वचनको सेवाकाई दिइरहेको छु, अनि यसलाई हामी एकदम यहाँ चाह्यो भने हामी 10वटा क्यामेराले भिडियो खिचेर देखाउन पनि सक्छौँ, त्यो एक ठाउँमा राम्रो होला, त्यसको विरोध गरेको होइन मैले, हामी हाइटेक डिजिटलमा जानुपर्छ होला, तर सेवा चाहिँ दिनु हो वास्तवमा। अनि त्यो दिएको कुरा प्राय प्राय बाइबल के भनेको छ? नदेखाउनु। अनि मैले हिजो मेरो छोरीलाई भन्दै थिएँ, नानीहरू तिमीहरूको अब बिस्तारै मेरो सेवकाई अर्को जेनेरेसनमा सरिसकेको छ, ट्रान्जिसन मैले सिकाइराखेको छु होइन। अनि हिजो अस्ति म याङयाङमा एउटा ठुलो युथ कन्फरेन्स बोल्दै थिएँ लिङ्गुमा, त्यहाँ पनि मैले ट्रान्जिसनको बारेमा बताउँदै थिएँ। भने मैले मेरो छोरीलाई भन्दै थिएँ, नानीहरू तिमीहरूको बेलाको सेवकाई अब तिमीहरू एक्टिभ लिडरसिपमा, रेस्पोन्सिबल लिडरसिपमा आउँदै गर्दा एउटा कुरा बुझ्नु, the crowd and the numbers are always deceptive. The crowd and the numbers are always deceptive भनेको चाहिँ भिड र सङ्ख्या चाहिँ जहिले पनि धोकापूर्ण हुन्छ, त्यसले धोका दिन्छ। भिड आज हामीसँग यति छ उति छ, यसै गऱ्यौँ त्यसै गरौँ भनेर घमण्ड गर्नु हुँदैन। त्यो भिडले एक दिन हामीलाई धोका दिन्छ। नम्बर घट्न सक्छ, नम्बर आज थोरै होला, नम्बर बढ्न सक्छ, त्यो ठुलो कुरै छैन। सङ्ख्या बढ्न सक्छ, सङ्ख्याहरू बढ्न र घट्नका लागि बनाइएको, राइट? सङ्ख्या कन्स्टन्ट रहँदैन, स्थिर रहँदैन, त्यो घट्छ त्यो बढ्छ। त्यस कारणले गर्दा मैले मेरो छोरीलाई हिजो मेन्टरिङ गरेर भन्दै थिएँ, भिड र सङ्ख्याको भर नगर्नु। हामीसँग यति मान्छे छ, ए मलाई त यस्तो मान्छेले माया गर्छ भनेर नसोच्नु होला। एक दिन तपाईँलाई जिरो बनाइदिन्छ, जिरो जिरो बनाइदिन्छ। हजुर, मान्छे मतलबी हुन्छ। यहाँ दाउदले त्यही भनेको छ, धोकापूर्ण हुन्छ। त्यही भिडले प्रभुसँग बसेर ग्वाम के ग्वाम खायो, त्यही भिडले फेरि के भने यसलाई लगेर क्रुसमा चढाउ पनि भन्यो। कराउने भिडबाटै थियो। याद गर्नु होला, हामीलाई जीवनमा अन्याय हुन्छ, हामीलाई जीवनमा चोटहरू हुन्छ, हामीलाई जीवनमा धोकाहरू हुन्छ, हामीलाई जीवनमा थुप्रै प्रकारका के भनौँ शब्दहरू, अन्यायपूर्ण कुराहरू हुन्छ। तर म तपाईँलाई आज बिहान फेरि पनि भन्छु, हाम्रो सबै कुराहरू परमेश्वरकमै लिएर जानुपर्ने हुन्छ। आजभोलि फेरि अलिकति अन्याय भयो कि, अलिकति उसलाई नराम्रो भयो कि के गर्नुपर्ने हुन्छ? प्राय मान्छेले के गर्दैछ? सोसियल मिडियामा हाल्दैछ। ट्राफिक पुलिसले फाइन काट्यो सोसियल मिडियामा, कोनी कोले आएर कोनी के एउटा शब्द गाली गर्यो सोसियल मिडियामा, मलाई न्याय चाहिएको छ। अरे बाबा, सेवकहरू पनि सेवकाईहरू पनि नो नो भन्नुहोस् त। हाम्रो न्याय फेसबुकले दिँदैन, हाम्रो न्याय इन्स्टाग्रामले दिँदैन, हाम्रो न्याय भजनसंग्रह 17 पढ्नेले यो कुरा बुझ्छ, हाम्रो न्याय परमेश्वरले दिन आउँछ। किनकि लास्टको भर्स मलाई मन परिहाल्यो, म उठाइहाल्छु। थुप्रो कुराहरू छ भन्नुहोस् त, तर लास्ट भर्सले मिठो कुरा भन्छ। म पढ्नुहोस्, म चाहिँ त के छ, धार्मिकतामा तपाईँको मुख हेर्नेछु, म बिउजदा तपाईँको रूपको दर्शनले सन्तुष्ट हुनेछु। यसमा दुईटा कुरा छ। बिउजदा भन्नुहोस् त, बिउजनुको दुईटा आयामहरू छ। के हो? एउटा कहिले बिउजनु? सायद सुतेपछि बिउजनु। अर्को कहिले बिउजन्छौँ हामी? नडरेर भन्नुहोस् न, कहिले बिउजन्छौँ? बादल पारीको डर लाग्यो उहाँको देशमा, हामी त्यहाँ पनि बिउजन्छौँ। आमेन। त्यो बिउजँदा हाम्रो आशा, चलो भन्नुहोस् त, मेरो आशा हरेक बिहान पनि छ जब म बिउजन्छु, मेरो आशा मरेपछि पनि छ जब म बिउजन्छु। दुईटा आशा छ, संसारमा पनि आशा छ, अनन्ततामा पनि आशा छ। यसरी जीवन जिउनुपर्छ। यहाँ उसले दाउदले पनि भन्न खोज्छ, कुनै कुनै मानिसहरू खान्छन्, पिउँछन्, बस्छन् परिवारसँग, त्यो मात्र होइन, मेरो त्योभन्दा ठुलो आशा छ। हेलो, त्यस कारणले गर्दाखेरि संसारको चोट, संसारको सफरिङहरूलाई हामीले पक्रेर बस्नु हुँदैन। मलाई त त्यस्तो गरेको त्यस्तो आफै म र मेरो श्रीमतीले यो 20 वर्षमा काउन्ट गर्ने हो भने त हामी त अहिले त जहीँको तहीँ होइन, त्योभन्दा तल पो हुन्थ्यौँ। रोडमा गिटी कुट्दै गरेको हुन्थ्यो होला मेरो श्रीमती, ट्वाक ट्वाक। त्यो भनेर गिटी कुट्ने नराम्रो भनेको होइन फेरि मैले, तर हामी जुन लेभलमा प्रभुको काम गर्दैछौँ सायद हुन्थेन होला हामी। मतलब फिनान्सियली पनि, सेवकाईको हिसाबले पनि, कन्फिडेन्सको हिसाबले पनि, मेच्युरिटीको हिसाबले पनि। अस्ति मैले लिङ्गमुमा भन्दै थिएँ, अब त म मच्युर्ड भएको छु, अझै म त मेरो मिनिस्ट्रीको प्राइम टाइममा आएको छु, अहिले पो आएको रहेछु, अहिले बुझ्दैछु मैले। आजभन्दा 10 वर्ष अगाडि त म त अपरिपक्व थिएँ, मलाई पनि चोटले दुख्थ्यो, रिस उठिहाल्थ्यो। त्यो के भन्छ, के गर्थेँ मैले, every action has the reaction भन्दै म बढिहाल्थेँ। अहिले बुझ्दैछु, every action doesn't need reaction. कहिलेकाहीँ चुपचाप लागेर बस्नुपर्ने हुन्छ। के भन्छ, your silence is your voice भन्छ नि। के भन्छ अरे, your silence is your voice. तिम्रो मौनता नै तिम्रो आवाज हो। ओहो, कति मिठो कुरा। यो मैले परिपक्वताबाट तपाईँलाई सिकाउँदैछु आज बिहान। तिम्रो भन्नुहोस् त, मेरो मौनता नै मेरो आवाज हो। चुपचाप बस्नु ठुलो आवाज हो, त्योभन्दा डरलाग्दो आवाज। मान्छे नि बरु बोल्यो भने नि आवाज सुनिन्छ, तर नबोलेको आवाज झन् डरलाग्दो हुन्छ नि। That's beauty. अब मलाई लाग्छ म मेरो मिनिस्ट्रीको प्राइम टाइममा अबको 10 वर्ष 15 वर्ष म बेस्ट प्रभुको काम गर्नेवाला छु, किनकि म परिपक्व भएँ। मलाई चोटहरूले, मलाई परिस्थितिहरूले, खाँचोहरूले, लडाइँहरूले। आज बिहानी म मेरो वर्कआउट गर्दै थिएँ अनि मैले मेरो जीवनलाई क्यालकुलेट गर्दै थिएँ, अब मैले कसरी अगाडि बढ्ने भन्ने कुराहरू। त्यस कारणले गर्दा तपाईँलाई आज बिहानी भन्छु, हाम्रो न्याय मान्छेलाई भनेर होइन, हाम्रो न्याय झगडा गरेर होइन, मुख फर्काएर होइन। बाँच्न त मलाई जस्तो कसलाई आउँथ्यो होला र बोल्नै हो भने त प्रभुले मलाई बोल्नै बनाएको। फेसबुकमा म तरङ्ग छाडिदिन्थेँ आजभन्दा केही वर्ष अगाडि पनि, तर प्रभुले मलाई त्यो गर्ने अनुमति दिनु भएन। भने किप क्वाइट। हजुर, शब्द शब्दलाई केलाएर इङ्ग्लिस, नेपाली र हिन्दीको त म शब्द शब्द केलाएर खुवाउन सक्छु, तर मैले कहिले पनि फेसबुकमा आएर मेरो न्याय मागिनँ। ममाथि अन्याय भएको छ, थुप्रो आरोप प्रत्यारोप, थुप्रो कुराहरू भयो, आरोप भयो, मैले प्रत्यारोप गरिनँ। आरोह अवरोह भने जस्तो तल माथि भयो, अप्स एन्ड डाउन्सहरू भयो, तर स्टिल म परमेश्वरको सेवाकाई गरिराखेको छु। अनि म फेरि पनि भन्छु, अझै अबको 10-15 वर्षभन्दा बेस्ट सेवाकाई गर्छु। आउट अफ मेच्युरिटी, परिपक्वताबाट निस्किएका सेवाकाई धेरै गर्नु छ, धेरैलाई डोर्याउनु छ, धेरैलाई उत्साह दिनु छ। यस कारणले गर्दा यहाँ भनेको छु नि, म तपाईँको राति पनि, सबजनाले राति पनि भन्नुहोस् त, कति अध्यायमा? 3 अध्यायमा। तपाईँले मेरो हृदय जाँच्नु भएको छ, तपाईँले मलाई राति दर्शन दिनुभएको छ। राति भनेको के हो? Darkness, difficult time, difficult time, गाह्रो परिस्थिति, अन्धकारमा पनि केही देखेको हुँदिनँ मैले अन्धकारमा। लाइफमा कहिलेको अन्धकार आउँछ, के गर्ने गर्ने, यो पनि छैन, त्यो पनि छैन, यता पनि छैन, उता पनि छैन, पुरा अझै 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 अझै। मैले जहिले भन्छु नि त तपाईँले, यशैया 60:1 र 2 होइन, हामी त्यो ऋतुमा, त्यो टाइममा जिउँदैछौँ जहाँ संसारलाई केले, सरी पृथ्वीलाई केले, अन्धकारले र मानिसहरूलाई, दुईटा फरक फरक एलिमेन्ट्सको कुरा छ, अन्धकार र घोर अन्धकार, डार्कनेस एन्ड डिप डार्कनेस। त्यो टाइममा जिउँदैछौँ हामी। तर यहाँनिर मिठो कुरा भन्छ, डिफिकल्ट होला, केही नदेखिएला, अन्धकार होला, तर त्यो बिचमा पनि तपाईँले मलाई तपाईँको दर्शन दिनुहुन्छ। भिजन भन्नुहोस् त, मैले मेन्टरिङ क्लासमा होइन भिजनको बारेमा सिकाइराखेको छु नि। भिजन ठुलो हुनुपर्छ। भिजन त्यो हो जो आज पुरा हुँदैन। त्यो भिजनले जहिले पनि फ्युचरलाई डिनोट गर्छ। याद गर्नु होला, भिजन भनेको यो परमेश्वर नै साक्षात् आएर फेरि रात त्यो पनि हो, एउटा डाइमेन्सनमा त्यो पनि हो, परमेश्वरको ड्रिम्सहरू भिजन्सहरू हामी देख्छौँ। तर यो भनेको चाहिँ अहिले टाइम डिफिकल्ट छ, अन्धकार छ, केही छैन, केही नभएको जस्तो छ, हेट मेरो जीवनमा त के होला भन्ने जस्तो लाग्छ कहिलेकाहीँ। तर तपाईँ र मलाई नि जहिले पनि दर्शनले ड्राइभ गर्नुपर्छ, दर्शनले ड्राइभ गर्नुपर्छ। सही भन्नुहोस् त, मलाई मेरो दर्शनले डोर्याउनुपर्छ। याद गर्नुहोस्, अहिलेको अन्धकार इम्पोर्टेन्ट होइन, अबको 6 महिना, अबको 1 वर्ष, अबको 1.5 वर्ष, अबको 2 वर्ष, 3 वर्ष, 4, हामी जहिले पनि म यहाँनिर भिजनमा काम गर्छु। मेरो भिजन हुन्छ, 3 वर्षमा यो गरिसक्छु। अनि मान्छेले त्यो कुरा बुझ्दैन। मैले जहिले भन्छु नि, मेरो कुराले मेरो श्रीमती बाहेक कसैले पत्याउने, बिचरा उसले त बाध्यताले पनि पत्याउनु पर्ने भयो कति ठाउँहरूमा त, के गर्नु अब, बुढै त्यस्तो पऱ्यो त। भिजन देख्छ, ठुल्ठुलो कुरा गर्छ, मान्छेले फुर्के भन्यो, दुनियाँ भन्यो, बोल्नु जान्दैन भन्यो। मैले त खासमा ग्रेटर कुरा गरेको नि त, किनकि प्रभुले मलाई अन्धकारको समयमा भिजन देख्न दिनुहुन्थ्यो क्या मलाई पनि। अहिले डिफिकल्ट छ तँलाई, अहिले पनि छ मलाई केही डिफिकल्टिजहरू। हामी प्रार्थना गरिरहेको छौँ होइन, हामीले यत्रो ठुलो चाहिँ कन्स्ट्रक्सन गऱ्यौँ, अनि त्यो कन्स्ट्रक्सनको कारणले गर्दा अहिले पनि हामीलाई केही फिनान्सियल डिफिकल्टिजहरू म भन्छु आज पनि भइराखेको छ हामीलाई। तर यो डार्क टाइमले हाम्रो दर्शनलाई मार्दैन, हामीभन्दा चाहिँ ठुलो दर्शनमा काम गर्छौँ। किनकि हामीलाई थाहा छ, यो भजनसंग्रह 17 हेर्नुभयो भने उसले एउटा ब्युटिफुल कुरा भनेको छ। त्यसको बिचमा पनि म तपाईँको वचन पढ्न छोड्दिनँ। उसले भनेको छ नि, तपाईँको वचनले, तपाईँको वर्डले, हजुर तपाईँको वचनले, सबजनाले स्टेरिङ भन्नुहोस् त, गाडीको स्टेरिङ है, गाडी जति नै स्पिड कुदाउँदा जे गर्दा पनि हुन्छ, तर स्टेरिङ सही हुनु पर्यो नि। गाडी तपाईँ 2-3 को स्पिडमा कुदाउनुहोस् न, स्टेरिङ चाहिँ रङ भयो भने त जान्छ त ढिल मुनि अन्त। त्यो स्टेरिङ is very important पहिला। त्यस कारणले गर्दा ड्राइभिङ सिकाउँदा सबैभन्दा पहिला के सिकाउँछ जेडी? स्टेरिङै सिकाउँछ। अनि बल्ल स्टेरिङ आएपछि मेरो ठुलो छोरीले गाडी सिक्छु भनेको 2 वर्ष जस्तो भइसक्यो। अनि अस्ति मैले कराएँ पनि, पापा म विन्टर ब्रेकमा कहीँ जाँदिनँ, सेवा पनि जाँदिनँ, गाडी सिक्छु भन्छ। पछि नबसेर गाडी सिक्छ? गाडी सिक्नुको लागि सबभन्दा पहिला के छुनुपर्छ? स्टेरिङ छुनुपर्छ।
अनि बल्ल सिकिन्छ गाडी। याद गर्नुहोला, तपाईँ र मेरो जिन्दगीको स्टियरिङ will चाहिँ परमेश्वरको वचन हो। सही बाटोमा लाउँछ हामीलाई। 17लाई हेर्नु नि तपाईँले गहिरो गरेर, कहाँ भनेको छ परमेश्वरको वचनको बारेमा? पढ्नुहोस् त, 4:4 हो।
मानिसहरूका कामको विषयमा तपाईँको
ओठको वचनद्वारा
आफैलाई उपद्रवका मार्गहरूबाट बचाएर।
गलत मार्गबाट बचाइरहेको छु मैले। केले? तपाईँको वचनले। याद गर्नु होला, आज बिहान दुईटा शक्तिशाली कुरा तपाईँलाई मैले सिकाएँ। परिस्थिति पजलिङ होला, केही मिलेको छैन होला भाइ, उमेर गइसक्यो, बिहा कोसँग गर्ने, के अरे घर कसरी बनाउने, पजलै पजल होला लाइफमा, सफरिङै सफरिङ होला। तर तिनवटा काम हामीले गऱ्यौँ भने, अथवा एउटा काम हामीले गऱ्यौँ भने, न्यायाधीश परमेश्वरले हाम्रो कुरा राख्यौँ भने, तपाईँ र मलाई अन्धकारको समयमा दर्शनले, भविष्यले हामीलाई चिन्ताले होइन, भविष्यको चिन्ताले होइन, भविष्यमा परमेश्वरले गर्नुहुने कामले हामीलाई ड्राइभ गर्छ अनि परमेश्वरको वचनले हामीलाई ड्राइभ गर्नुपर्छ। यो दुईटा चाहिँ जीवनमा छ भने, सबैले भन्नुहोस् न, दर्शन र परमेश्वरको वचन छ भने हामी अगाडि बढ्छौँ। आमेन। त्यस कारणले गर्दा हामीलाई कुनै पनि पजलिङ सिचुएसनले, डिफिकल्ट कुराहरूले अल्झाउनु हुँदैन। हो, अल्झाउनु खोज्छ, रोक्न खोज्छ, तर एउटा ठुलो दर्शन राख, होइन म अहिले यस्तो छु, तर अबको 2 वर्षमा यो हुन्छ मेरो। अनि मैले अस्ति मेन्टरिङ क्लासमा सिकाउँदै थिएँ, दर्शनलाई के गर्नुपर्छ? लेख्नु पर्छ। कति भयो मम्मी? हबकुक 2 अध्याय अनुसार दर्शनलाई लेख्नुपर्छ पार्टीमा। अनि अर्को चाहिँ लेख्नुको दुईवटा अर्थ हुन्छ भनेर मैले सिकाउँदै थिएँ। राइटिङको दुईवटा डाइमेन्सन छ, एउटा साँच्चै लेख्नु, अर्को चाहिँ बोल्नुपर्छ। किनकि भजनसंग्रह 45:1 पद अनुसार जिब्रो के हो? हाम्रो कलम हो। टङ is pain भनेर बाइबलले भन्छ। सो तपाईँ दर्शन बोल्नुहोस्, फ्युचर बोल्नुहोस्। ला हाम्रो त के हो के हो, केही छैन, म त कस्तो सुर्ता लाग्छ नि हो भविष्य गयो त्यो मान्छे। दर्शन बोल्नु पर्नेमा सुर्ता बोल्दैछ, दर्शन बोल्नु पर्नेमा चिन्ता बोल्दैछ। भन्नुहोस् न, म आज यस्तो छु तर हाम्रो भविष्य यस्तो हुँदैन। अस्ति म कारणले एउटा ब्याङ्किङ कारोबारमा गएको थिएँ, अनि उहाँले मलाई भन्नुभयो, त्यहाँको ब्याङ्कको मान्छेले, होइन हौ सर, तपाईँलाई अहिले 2-4 लाख लोन भएर के भएर तपाईँले कस्तो दामी इन्भेस्ट गर्नुभएको छ, फ्युचर त दामी छ नि तपाईँको भनेर ब्याङ्कवालाले भयो, लोभ लाग्दो छ तपाईँको फ्युचर भन्दै। मैले आमेन भने। हो, अहिले लोन छ, तिर्नु छ, तिर्नको लागि हामीलाई सकस पनि परिराखेको छ, कतिवटा ठाउँहरूमा गाह्रो परिराखेको छ, तर हामीले सबै कुरा परमेश्वरलाई भनेका छौँ। हाम्रो वास्तविक खाँचो परमेश्वरले पुरा गर्नुहुन्छ। तर पनि हामीलाई दर्शनले लिड गरेको छ, परमेश्वरको वचनले लिड गरेको छ। हाम्रो ड्राइभिङ फोर्स, हामीलाई लिड गर्ने कुरा चाहिँ चिन्ता होइन, हामीलाई लिड गर्ने कुरा रोग बिमार होइन, हामीलाई लिड गर्ने कुरा कुनै पनि प्रकारको सफरिङ होइन। हामीलाई लिड गर्ने कुरा दुईटा छ, परमेश्वरको दर्शनले, उहाँको वचनले हामीलाई लिड गर्छ। यसो भयो भने हरेकको भविष्य उज्जवल छ। तपाईँ जिन्दगीमा गाह्रो परिस्थितिमा जानुभयो भने फेरि भजनसंग्रह 17 फर्किनु होला। सन्तोष दाजुले, सन्तोष भाइले 17 पढायो, सुन्यो, कस्तो मजा आयो। हजुर, धेरैले मलाई भन्दै हुनुहुन्छ हामी त ब्लुटुथमा राखेर परिवारै सुन्दैछौँ। सुन्नुहोस्, तर सन्तोष देवपातेले बोलेको एक सेसनले तपाईँको जीवनमा काम गर्दैन, परमेश्वरको वचनले सधैँ काम गर्छ। भजनसंग्रह 17 पढिरहनुहोस्। प्रभु म तपाईँमा आउँछु, तपाईँ मेरो न्यायाधीश हुनुहुन्छ, प्रभु मलाई दर्शन दिनुहोस्, म मेरो भविष्यको दर्शन यो छ। तपाईँको वचन पढिरहनुहोस्। परमेश्वरले तपाईँलाई यो वचन सुनाई, पढाई, प्रयोग गराइमा प्रशस्तै आशिष दिउन्।